चलचित्र रिजन अफ रियाको आज गाना रेकर्डिङ सुरु शुभ साहित नरेल फुटाएर गर्दैछौँ गुन्जन रेकर्डिङ स्टुडियो काठमाडौँमा। आजबाट चर्चित गायिका अन्जु पन्तले गाउँदै हुनुहुन्छ। ल नरेल फुटाएर आज हामी शुभ साहित गर्दैछौँ।
शुभकामना शुभकामना ल।
अहिले यो गुन्जन स्टुडियोमा चाहिँ रेकर्डिङ गर्दैछौँ हामीहरू सम्पूर्ण टिम मिलेर। यो चलचित्रको गीत रेकर्डिङ भइरहेछ। यो चाहिँ रिजन अफ रिया चलचित्रको नाम छ र यस गीतका शब्दकार हुनुहुन्छ हरि उप्रेतीज्यू र उहाँले यो एकदमै मिष्टान्न यसलाई चाहिँ यो रोमान्टिक मोडमा छ यो गीत। अनि यसलाई फेरि यो गीतलाई चाहिँ सङ्गीत भर्नुभएको छ विकास चौधरीज्यूले, उहाँसँग मैले धेरै कामहरू पनि गरेको छु। अनि यो गीत चाहिँ एकदमै के भन्छ गाउँदाखेरि आनन्द लागेको के त्यो एकदमै मलाई चाहिँ यसको फिलै अर्को टाइपको भएको छ मलाई। अनि यसको एरेन्जर चाहिँ निरज श्रेष्ठ हुनुहुन्छ र यो गुन्जन स्टुडियोमा हाम्रो सुशीलजीसँग हामीले काम गर्दैछौँ, रेकर्डिस्ट हुनुहुन्छ। अनि मिक्सिङमा चाहिँ कृष्णजी हुनुहुन्छ। अनि उहाँहरू सम्पूर्ण टिमलाई र यो चलचित्रको सम्पूर्ण टिम परिवारहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। यति मिठो गीतको लागि मलाई सम्झिनु भयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
यो आकाशमा, यो आकाशमा इन्द्रेणीको रङ बनोस् हाम्रो माया, यो जिन्दगीमा, यो जिन्दगीमा। सुरेश अधिकारी दाइ र मैले आज रेकर्डिङ भएको गाना चाहिँ धनेश्वर फिल्म्स प्रालीको प्रस्तुति नेपाली कथानक चलचित्र रिजन अफ रियाको गाना हो। यो गाना चाहिँ बिल्कुलै लभ सङ, एउटा माया गर्ने जोडीहरूको लागि बनाइएको गाना हो होइन। जस गाना समग्रभन्दा श्रोता दर्शकहरूलाई मध्यनजर राखेर चाहिँ मैले कम्पोज गर्ने एउटा जमर्को गरेको छु। अहिलेकी चर्चित गायिका, नेपालकी एउटा भनौँ न स्वरकी चाहिँ एउटा के भन्ने उहाँलाई, स्वरकी चाहिँ जादुगर गायिका अन्जु पन्तजीले चाहिँ गाइदिनु भएको छ। मेल सिङ्गर चाहिँ हामीले अझैसम्म तय गरेका छैनौँ, तर आज भरे भोलिमै हामीले मेल सिङ्गर चाहिँ तय गर्नेछौँ। गीतमा यसमा चाहिँ गीतकार हुनुहुन्छ अमेरिकामा बसोबास गर्दै नेपाली गीत सङ्गीतमा साह्रै अझ नेपाली चलचित्र पार्श्व गीत लेखनमा चाहिँ सक्रिय रहनुभएका वरिष्ठ गीतकार हरिप्रीति दाईले यसलाई लेख्नु भएको छ भने मैले सङ्गीत गर्ने अवसर पाएको छु। चलचित्रलाई अब मिलन सरसँग मेरो धेरै अगाडिदेखि नै सहकार्य, निर्देशक मिलन आले मगर सरसँग चाहिँ जे होस् यो चलचित्रले अझ विकास चौधरीलाई श्रोता दर्शकसँगको दूरी चाहिँ अझै नजिक बनाउँछ भन्ने विश्वास लागेको छ।
रोमान्टिक गीत हो। अब एक्लै अर्कालाई होइन, अब तिमी गीत हो भने मेरो गीत हो तिमी होइन, मेरो सङ्गीत हो तिमी, मेरो धुन हौ तिमी, मेरो जुन हौ तिमी। त्यो एकदमै एकदम भावनात्मक भएर चाहिँ एकदमै आफ्नो प्रियको लागि या प्रेमिकाको लागि चाहिँ एकदमै डेडिकेसन छ यो गीतमा होइन। नसकुला म गुन्जिन, नसकुला उजेली छर्न तिम्रो जीवनमा, तर परिभाषा बनोस् हाम्रो माया, संसारभरि नै हाम्रो माया चाहिँ फुलिरहोस्, यस्तो किसिमको एकले अर्कामा अत्यन्तै चाहिँ नि भावपूर्ण छ र समर्पणताको भावना एकदमै छ। अब यस्तो यथार्थ जीवनमा त अब सायदै होला होइन, तर गीतमा चाहिँ आनन्ददायी छ।
यो बिल्कुलै लभ, एउटा माया गर्ने जोडीहरूको लागि बनाइयो।
आएको एक्टिङ गर्नु न।
त तपाईँको चलचित्रको लागि चाहिँ अब नेपालमा इन्डियामा भनौँ होइन, एउटा एक किसिमको खम्बा नै हो, यो चाहिँ पिल्लर नै हो है। गीत सङ्गीतलाई सुरुमा दर्शक श्रोताले मन पराउनुहुन्छ नि, त्यो गीतले तानिएर हलसम्म आएको केसेस ज्यादा छ। त्यही कारणले आजकल चाहिँ अब आज आयो भोलि गुम भएको कुराहरू छ अनि त्यसले चाहिँ अलिकति पीडा दिन्छ मलाई पनि। तर त्यही पनि अब समयअनुसार रहने गीतहरू फेरि उहीमा आइरहेछ, त्यो अनुसारले फेरि पनि यस्ता गीतहरू रहन सक्छ। राटो फेरिरहन्छ भने जस्तै होइन, अब गजल नबिर्स्यो तिमीलाई आउँदाखेरि गजलको माहौल भयो, त्यस्तै गरेर अब सुर्खेत आउँदाखेरि त्यस्तै सागर सरी चोखो माया आउँदाखेरि एकदमै एकले अर्कामा लभ सङहरू ज्यादा चल्यो, फेरि अर्को फेज आयो फेरि त्यस्तै गरेर अब अहिले फेरि परान परा अब यस्ता गीतहरू फेरि आए, अब फेरि अब उयो चाहिँ फेरि अब यो लभ सङहरूमा आउन थालिरहेको जस्तो लाग्छ, किनकि एउटै टेस्ट हामी दर्शक श्रोताहरूलाई दिइरहनलाई चाहन्छौँ, तर उहाँहरूले फेरि टेस्ट बदलिनुहुन्छ। अनि त्यही कारणले राटो फेरिँदै आउँछ र फेरि फेरि पालोहरू आउँदै गर्छ। तर म चाहन्छु कि आजको भोलि नै गीतहरू चाहिँ नबिलाओस्, अलिक सदाबहार रहोस् भन्ने चाहना हो। अब let's see.
हलसम्म श्रोता दर्शकहरूलाई चाहिँ ल्याउनको लागि चाहिँ पहिलो माध्यम नै गीत सङ्गीत हो। त्यो भएको कारणले गर्दाखेरि गीत सङ्गीत एउटा चलचित्रको लागि गीत सङ्गीत चाहिँ महत्त्वपूर्ण पार्टमा पर्दछ। यो चलचित्रमा दुईवटा गाना चाहिँ मैले अलरेडी अहिले कम्पोज गरिसकेको छु होइन। आज रेकर्डिङ भयो यो लभ सङ। अब एउटा गाना, अर्को गाना पनि लभ सङै छ, तर अलिकति रोमान्टिक फिल एउटा मेलले चाहिँ, एउटा केटाले चाहिँ, हिरोले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई सम्झेर गाएको गाना, रोमान्टिक गाना छ अर्को। त्यो गाना चाहिँ हामीले अब केही दिनमा रेकर्डिङ सक्नेछौँ। मैले दुईवटा गाना चाहिँ तयार पारेको छु।
यो रिजन अफ रियाको एउटा लभ सङ गाना अन्जु दिदीले गाउनुभएको छ र हामीले किनभने मुहुर्त गर्नुभन्दा पनि किनभने एउटा दर्शक सामु चाहिँ पहिला यो गीत गाएरै होइन, यो रिजन अफ रियाको चाहिँ नरिवल फुटाएरै हामीले किनभने सुरुवात गरौँ भनेर गरेको। हामी यही साउनको 30 गते हामी फ्लोरमा जान्छौँ। साउन 30 गते नै फ्लोरमा छ र हामी पहिला काठमाडौँ गरेर अनि हामी जोमसोम जान्छौँ। कलाकार चाहिँ अहिले फिक्स भइसकेको छ। नायिका कशिश दाहाल, नायक नवीन अधिकारी, करण सिंह बोरा, विकास थापा मगर। यसमा यति ऊ सेलेक्ट भइसकेको छ र हामी चलचित्र रिजन अफ रिया भनेको एउटा केटीको कारण छ। लभ स्टोरी सबै थोक मिसिएको छ यसमा, किनभने कमेडीदेखि लिएर अब एउटा भएको चलचित्रमा मरमसलाहरू सबै कुरो मिसाएर बनाएको चलचित्र छ। यसमा कमेडी, एक्सन, लभ स्टोरी सबै मिलाएर बनाएको छ। यसमा मेरो टार्गेट बनाएको छ, अब नयाँ वर्षलाई टार्गेट बनाइरहेको छु मैले। अब छायाङ्कन अब यही भदौको अन्तिमसम्म छायाङ्कन सिद्धाएर नयाँ वर्षलाई टार्गेट राखेको छु मैले।
नमस्ते, म धनेश्वर फिल्म्सका सञ्चालक। हाम्रो यो धनेश्वर फिल्म्स सुरुमा त हामी म्युजिक भिडियो र हामीले एउटा सिरियल पनि बनाएका छौँ। सिरियल फोकटलाल एनडी प्लसबाट आउँछ। त्यसको साथसाथै हामीहरूले अहिले पहिलो चलचित्र सत्य हामीले बनाइसकेका छौँ। सत्य अब कार्तिक 22 गते नेपाल अधिराजभर प्रसारण हुन्छ र यो अहिले हामीले दोस्रो चलचित्र रिजन अफ रिया हामीले आजदेखि सुरु गरेको छौँ। घटना परिस्थिति बुझेर नै कथा लेखिएको छ। यसमा हाम्रा निर्देशक मिलन आले मगरले गर्दै हुनुहुन्छ र यो फिल्म चाहिँ एकदम राम्रो हुनेछ भन्ने चाहिँ मलाई ढुक्क छु। गीत एकदम धेरै राम्रो भइरहेछ। यो गीतले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो फिल्मलाई चाहिँ एकदम प्लस पोइन्ट हुन्छ कि भन्ने मलाई लागेको छ।